काठमाडौँको सुक्खा बन्दरगाहले आफ्नो औपचारिक सञ्चालनमा आउने मिति पर्खिरहेको छ। नेपाल इन्टरमोडल ट्रान्सपोर्ट डेभलपमेन्ट बोर्डका अनुसार यस सुक्खा बन्दरगाहका लागि चाहिने आधारभूत भौतिक संरचनाहरूको निर्माण सकिएको जनाइएको छ, जसको सञ्चालनले काठमाडौँ उपत्यका भएर हुने इम्पोर्ट एक्सपोर्टलाई सहजीकरण गर्ने विश्वास गरिएको छ। यस परिसरमा 3वटा मुख्य भवन क्षेत्र र गोडाउन्सहरू बनेका छन् र अब भन्सार लगायतका आवश्यक सञ्चालन प्रक्रिया मिलाएपछि सञ्चालनमा आउने बताइएको छ। कर्मचारीहरूका लागि आवास क्षेत्र सहित 261 रोपनी क्षेत्रफलमा रहने यो सुक्खा बन्दरगाहको निर्माणको ठेक्का सान्सी आशिष जेबीले पाएको थियो। अब यसको सञ्चालनको मोडालिटी टुङ्ग्याएसँगै औपचारिक रूपमा आफ्नो नियमित कार्यहरूको लागि यसको प्रयोग गर्न सकिने बताइएको छ। आज यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछौँ। नेपाल एक भूपरिवेष्टित राष्ट्र भएकोले यसको आर्थिक तथा व्यापारिक क्षेत्रलाई चलायमान राख्न सुक्खा बन्दरगाहहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। नेपालका दुई छिमेकी राष्ट्रहरू भारत र चीनसँग सिमानाका नजिक वीरगञ्ज लगायतका विभिन्न सुक्खा बन्दरगाहहरू सञ्चालनमा रहेका छन् भने दक्षिण र उत्तर दुवै सिमानाका तर्फ विभिन्न सुक्खा बन्दरगाहहरू निर्माण भइरहेका र योजनामा रहेका छन्। यसैबीच काठमाडौँको चोभारमा निर्माणाधीन सुक्खा बन्दरगाह भने अब निर्माणको अन्तिम चरणमा पुगेको र सञ्चालनको मोडालिटी पर्खिरहेको बताइएको छ। भौतिक निर्माणको अन्तिम चरणतर्फ पुगेको यो आयोजना थपिएको समयअनुसार यही वर्षको असार 16 गतेभित्र निर्माण सक्नुपर्ने व्यवस्था रहेकोमा निर्माणको कामहरू अन्तिम चरणमा पुगेर विभिन्न भवनहरूको फिनिसिङको कामहरू भइरहेको देखिन्छ। नेपाल सरकारले यो आयोजनाका लागि 1 अर्ब 70 करोड नेपाली रुपैयाँ ऋण विश्व बैङ्कबाट लिएर अघि बढाएको हो, जुन यस आयोजनाको अनुमानित लागत पनि हो। पहिले हिमाल सिमेन्ट फ्याक्ट्री रहेको जमिनमा नै अहिले चोभार सुक्खा बन्दरगाह बनिरहेको छ। सन् 2018मा यो सुक्खा बन्दरगाह निर्माणको लागि अन्तर्राष्ट्रिय टेन्डर मार्फत निर्माण कम्पनीको छनौट गरिएको थियो। यो आयोजनाको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 साल माघ 3 गते गर्नुभएको थियो। 2076 सालमा यसको निर्माण भइसक्नुपर्नेमा निकै ढिलो भएको निर्माण अब भने अन्तिम चरणमा पुगेको छ। सुक्खा बन्दरगाहसँगै चोभार डाँडामा चाहिँ भन्सार भवन, इन्टरमोडल कार्यालय भवन, स्टाफ क्वार्टर र अन्य भवनहरू पनि निर्माणको अन्तिम चरणमा पुगेका छन्। यस बन्दरगाहमा warehouse, parking lot, litigation shed, भन्सार भवन, ब्याङ्क तथा अन्य सुविधाहरू रहनेछन्। यसको क्षमता 600 कन्टेनर र 400 ट्रकहरू रहने जनाइएको छ। सुक्खा बन्दरगाह परिसरभित्र प्रवेशका लागि दुईवटा गेट र बाहिरिनका लागि मध्यभागमा बनेको एउटा गेटको प्रयोग गरिनेछ। चिस्यानसहितको सुविधा चाहिने सामानहरूको लागि दुईवटा संरचनाहरू बनिसकेका छन्। पर्खाल, सडक तथा कार्यालयहरू निर्माण पनि अन्तिम चरणमा पुगेको देखिन्छ। वीरगञ्जसँगै विराटनगर, भैरवा, नेपालगञ्ज लगायतका क्षेत्रहरूमा सुक्खा बन्दरगाह सञ्चालनमा छन् भने काठमाडौँ, तातोपानी, रसुवा, काकरबिटा र दोधारा चाँदनीमा विभिन्न चरणमा पुगेका छन्। चोभारस्थित सुक्खा बन्दरगाहको भविष्यको योजना भने निकै ठूलो रहेको र आर्थिक रूपमा यसको रणनैतिक महत्त्व पनि रहेको छ। काठमाडौँ तराई मधेस द्रुत मार्गसँगै रहेको वीरगञ्ज हुँदै काठमाडौँका लागि योजना बनाइएको रेलमार्गको काठमाडौँपट्टिको स्टेसन बन्ने क्षेत्र अनि भविष्यमा चीनको स्वशासित क्षेत्र तिब्बतसम्म आएको रेललाई रसुवा हुँदै काठमाडौँसम्म ल्याउने योजना रहेको र मालसामान ढुवानीमा पनि रेलको प्रयोग गरिने सम्भावना रहेकोले यो सुक्खा बन्दरगाहको यस क्षेत्रको विकास र देशकै अर्थतन्त्रमा प्रभावकारी भूमिका देखिन्छ। रसुवाको नेपाल चीन सिमानाका नजिक बन्दै गरेको सुक्खा बन्दरगाह 2079 सालको जेठ महिनाभित्र सक्ने लक्ष्य लिइएको छ। यो सुक्खा बन्दरगाहको निर्माण चिनिया सरकारको तर्फबाट उपहार स्वरूप निर्माण हुने भएको हो। दोधारा चाँदनी सुक्खा बन्दरगाहको अहिले EIA भइरहेको छ। नेपाल इन्टरमोडल यातायात विकास बोर्डले यसको मास्टर प्लान तयार पारिसकेको छ।
सन् 2025 भित्र निर्माण सक्ने लक्ष्य रहेको यो आयोजनाको अनुमानित लागत 19 अर्ब रुपैयाँसम्म जाने अनुमान रहेको छ, जसले भारतको सबैभन्दा ठूलो जवाहरलाल नेहरू बन्दरगाह मुम्बईमा पहुँच पाउनेछ, जसले गर्दा खर्च कटौती गर्न ठूलो सहयोग मिल्ने विश्वास रहेको छ। यो बन्दरगाह सुदूरपश्चिम प्रदेशको भारतसँगको पहिलो व्यापारिक केन्द्र र प्रदेशकै र देशकै आर्थिक क्षेत्रमा प्रभावकारी भूमिका निर्वाह गर्ने विश्वास गरिएको छ। यसलाई अझ नेपालको पूर्व पश्चिम रेलमार्गसँग जोड्न सके ठूलो फाइदा लिन सकिने बताइएको छ र बन्दै गरेको 4 लेनको महाकाली पुल भएर गड्डा चौकीमा महेन्द्र हाइवेसँग पनि जोड्ने गरी बाटो निर्माण भइरहेको छ। साथै मुस्ताङमा पर्ने कोराला नाकामा पनि प्रस्तावित सुक्खा बन्दरगाह निर्माणको लागि सम्भाव्यता अध्ययन सकेर वातावरणीय प्रभाव मूल्याङ्कन पनि थालिएको जनाइएको छ।